बालेनका प्रमाण मसँग छन्। कालो चस्माभित्र, कालो दारीभित्र, कालो टोपीभित्र, कालो दौरा सुरुवालभित्र बालेनजी हुन्छ नि। अहिले मैले अस्ति भनिनँ मेरो घरमा आउनुपर्छ दुर्गाजी, मैले गल्ती गरेँ भनेर, मसँग त्यस्तो प्रमाण छ। राजु पाण्डे भनेर जो अहिले चर्चित भएका छन्, गृहमन्त्री हुने अरे। ल गृहमन्त्री नै हो, गृहमन्त्री भयो भने मलाई पक्रिन्छ होला पहिला, पक्र। खड्ग प्रसाद ओलीले त नसकेको तिम्रो यसले के सक्छ र मलाई। बब्लु गुप्ताजी कस्तो मान्छे हो भन्ने कुरो हामीलाई थाहा छ होइन भाइ? हामीलाई थाहा छ। मन्त्रीको विषयमा भनेको थिएँ, उहाँले त त्यहाँ 2 करोड त बुझाइसक्नु भएको अरे, मैले सुनेको कुरा। अझै एकजना त्यो टिमको मान्छेलाई 1 करोड रुपियाँ पैसा चाहिँ मन्त्री भएपछि बुझाउने शर्त छ अरे। कुरा यहाँ मुख छाडो भनेर डाइभर्ट गरेर अहिले मलाई बिहान रुटिन अफ नेपाल बन्दले के भनेर आएको छ, अनफलो गर्नुपर्छ भनेर हालेको छ। र अहिले यहाँ थोरै धेरै जे भए पनि भेला हुनुहुने सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूमा म हृदयदेखि नमस्ते भन्न चाहन्छु, नमस्कार। अब मैले त हिजो सुकुम्बासी टोल भनेर भन्थेँ भूमिविहीनहरूलाई सुकुम्बासी भनेर उपनाम दियो होइन, त्यहाँ गएर मैले अलिकति बोलेको थिएँ, दुर्गा प्रसाईले अराजक बोल्यो, दुर्गा प्रसाई बोल्न नजान्ने भनेर। तर आज पीडा कति रहेछ काठमाडौँवासीको, त्यसमा पनि दाईहरूको, यहाँको खास गरेर यहाँको दाजुभाइहरूको कति पीडा रहेछ। अब सबैजनाले ढेँडोलाई भराङ मात्रै लगाइदिएछ। अहिले त बुझ्यो होला नि मान्छेहरूले, ढेँडोलाई भराङ बुझ्यो होइन, यो बुझ्नु पर्यो। जम्मा जम्मी म अहिले बिहान कुमारी देउताको दर्शन गर्न आएँ। म योभन्दा अगाडि पनि म यहाँ राजनीति गर्न आएको होइन, यहाँभन्दा पहिलाको कुमारी देउताको पनि मैले दर्शन गरेर गएको थिएँ 2 वर्ष अगाडि। तर कुमारी देउतामाथि जुन अपमान भयो, किनभने राष्ट्रपति पनि परिवर्तन हुँदाखेरि एउटा राष्ट्रपतिलाई राखेर अर्को राष्ट्रपतिलाई सही तरिकाले घरमा पुर्याइन्छ। हिजो अस्ति विद्या भण्डारीलाई सही तरिकाले पुर्याइयो होइन घरमा। अमेरिकाको डोनाल्ड ट्रम्प आउँदाखेरि बाराक ओबामा जाँदाखेरि पनि हेलिकप्टरमा उनीहरू आए, अर्को हेलिकप्टरमा बाराक ओबामाहरू फर्के। भनेपछि कुमारी भगवती आउँदाखेरि उहाँहरूलाई अगाडिबाट ल्याइँदो रहेछ, पुरानोलाई पछाडिको बाटोबाट पठाइँदो रहेछ। 8-8 वर्षसम्म यहाँ बस्दाखेरि धेरै मान्छेहरूले चाहिँ गिफ्ट दिए होलान्, सहयोग गरे होलान्, पुरस्कार दिए होलान्। 8-8 वर्षको चिज यहाँ त राख्ने चलन होइन नि त। त्यो सबै उहाँलाई डोलीमा चढाएर, बग्गीमा चढाएर, गाडीमा चढाएर भव्यसँगले स्वागत गरेर उहाँहरूको देउता पुर्याउनु पर्ने ठाउँमा यहाँ पस्न नदिनु, 10 मिनटलाई गाडी पनि छिराउन नदिनु भनेको नि यो कताको सभ्यता छिर्यो भने पश्चिमाको सभ्यता छिर्यो। कालो चस्माभित्र, कालो दारीभित्र, कालो टोपीभित्र, कालो दौरा सुरुवालभित्र पश्चिमाको सभ्यता छिर्यो। मैले यो त पहिल्यै भनेको थिएँ, बाहिर बाहिर रङ लाउने, बाहिर बाहिर रङ लाउने, रङमा पैसा आउँछ नि त, अनि आफ्ना आफ्ना मान्छेलाई कमिसनमा काम दिने। अघि दाइहरूले भन्नुभयो
हेलो हेलो
कबाडी हटाउने भन्ने, अनि आफ्ना मान्छेलाई ठेक्का दिने, एलइडी लाइट हटाउने भन्ने, आफ्ना मान्छेलाई ठेक्का दिने, बिजुलीको पोल लाउने भन्ने, आफ्ना मान्छेलाई ठेक्का दिने है।
हेलो रे।
अब त अहिले मन्त्रीमण्डल बनाउँदा पनि आफ्ना मान्छेहरूलाई ठेक्का दिएको छ, त्यहाँ पैसा नबुझाइ त्यहाँ मन्त्री हुँदैन। हेर्नुहोस् है, यही कुरा आज त सबैले उजागर गर्न थाले, ल्याउन थाले, बाहिर बाहिर ल्याउन थाले नि। त्यसले गर्दाखेरि मैले 79 साल फागुन 1 गते मैले गोविन्द केसीलाई जतिखेर टिचिङमा सुताइयो नि मनोज दाई, मैले त्यतिखेरै भनेको गोविन्द केसीलाई सुताएर यहाँ उज्जवल थापा फाउन्डेसनको नाममा उज्जवल थापालाई अध्यक्ष बनाएर, तपाईँको बुझ्नुहोस् है कुरा, उद्धव थापालाई, उज्जवल थापालाई अमेरिकाबाट ल्याएर अध्यक्ष बनाएर विवेकशील पार्टी खोलियो। जान्नेलाई छान्ने भनेर त्यहाँबाट अभियान सुरु गरेर 13 वर्षमा गोविन्द केसीको आन्दोलनबाट गोविन्द केसीलाई सुताएर कतिवटा चिज उत्पत्ति गरियो भन्दाखेरि एउटा बालेनको वरिपरिको झुन्ड, विवेकशील साझा पार्टी ड्यामेज भएपछि विवेकशील साझा पार्टीलाई कसले लग्यो भन्दाखेरि त्यो छ नि अमेरिका, त्यो के अरे त्यो ऊ छ नि यो
मिश्रजी।
स्टुडेन्ट के काउन्सिल छ नि, काउन्सिल
ए बाबु भन्नुहुन्छ।
अमेरिकन युथ काउन्सिलमा त्यो गयो, विवेकशील साझा पार्टी, विवेकशील पार्टी। त्यस पछाडि त्यसबाट उठेको भनेको बालेन, त्यसबाट उठेको भनेको रासपा है, त्यसबाट आएको भनेको अहिलेको सरकार, एनजिओ सरकार, आइएनजिओ सरकार। कुरा बुझ्नुभयो कि? अरू दुईटा चिज छ, अहिले म भन्दिनँ। त्यो दुईटा चिजले देश टुक्र्याउँदैछ, त्यसले दुईटा चिजले देश टुक्र्याउँदैछ, देश विभाजनमा लाँदैछ। र आज अस्ति 23 र 24 गते भदौको 23 र 24 गते जुन आन्दोलन भयो काठमाडौँमा, पशुपति भत्काउन खोजेको थियो दाइ, पशुपतिमा आगो लगाउन खोजेको थियो। हाम्रो यहाँ बागमती अञ्चलको इन्चार्जको नेतृत्वमा 400 मान्छे हामीले राति नै पठायौँ होइन। तेजेन्द्र कहाँ छ होइन, उसको नेतृत्वमा, उहाँको नेतृत्वमा हामीले मान्छे पठायौँ राति। हामीले थाहा पाउने बित्तिकै मैले मेरो पेजमा पनि हालेँ, पशुपति आराध्य देव पशुपतिनाथलाई जोगाउँ है भनेर। म आज के चाहन्छु भन्दाखेरि, म हरेक कुमारी भनेको एउटा सम्पदा हो, सभ्यता हो।
सभ्यता
नेवारी समाज भनेको एउटा सभ्यता हो। अघि दाइले भन्नुभयो, मल्लहरूले यहाँ जतिखेरसम्म शाक्यहरूले यहाँ राज गरिरहेको थियो, त्यतिखेर कसैको घरमा चुलो जलेन भने त्यहाँ गएर सोधेर मात्रै भात खाने राजाहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ बरु कम्युनिस्ट हुनुहुँदो रहेछ क्या। अहिले त सबै दलाल हेर्नुहोस् त। भनेपछि त्यो सभ्यताबाट हुर्केर आएको चिजलाई यसरी ड्यामेज गरिन्छ, ड्यामेज गर्न खोजिन्छ भने यो कदापि पनि अब मान्ने हुँदैन। यो कुरा अहिले आएर नेपाली जनताले राम्रो बुझिसकेको छ र बुझ्नु जरुरी पनि थियो। यहाँ कसले मुख छाड्यो, कसलाई गाली गर्यो भन्ने कुरा होइन, कुरा मुलुकको हो, सभ्यताको हो, धर्मको हो, संस्कृतिको हो, राष्ट्रियताको हो कुरा त्यो हो। कुरा यहाँ मुख छाड्यो भनेर डाइभर्ट गरेर अहिले मलाई बिहान रुटिन अफ नेपाल बन्दले के भनेर आएको छ, अनफलो गर्नुपर्छ भनेर हालेको छ है। मैले एकजना मन्त्रीको विषयमा भनेको थिएँ, उहाँले त त्यहाँ 2 करोड त बुझाइसक्नु भएको अरे, मैले सुनेको कुरा। अझै एकजना त्यो टिमको मान्छेलाई 1 करोड रुपियाँ पैसा चाहिँ मन्त्री भएपछि बुझाउने शर्त छ अरे, त्यो पैसा दिएको छ छैन मलाई थाहा छैन भनेपछि अनि उहाँको फोटो मधेसको फोटो हालेर महान बनाइन्छ भनेपछि बब्लु गुप्ताजी कस्तो मान्छे हो भन्ने कुरो हामीलाई थाहा छ होइन भाइ? हामीलाई थाहा छ, हामीलाई राम्रो थाहा छ र चित्र आफै बोल्छ। त्यसले गर्दाखेरि यो सोसियल मिडियाबाट र यहाँको जुन समाजले यो राजनीतिक पुराना दलहरूले गरेको अकर्मण्यता, कुबुद्धिका कारण जुन सोसियल मिडिया र यहाँका मान्छेले ढेँडोलाई लिस्नो चढाउने काम भयो, यो नै काठमाडौँवासीका लागि, नेपालीहरूको लागि ठुलो दुर्भाग्य भयो। यो कुरा बुझ्न जरुरी छ, यो कुरा बुझ्नु पर्यो। त्यसले गर्दाखेरि म भन्दैछु त, मैले हिजो सुकुम्बासी, जो जुन सुकुम्बासी नै भनौँ, अहिले भूमिविहीन लघुवित्तबाट बिग्रियो होला, सहकारीबाट बिग्रियो होला, ब्याङ्कबाट बिग्रियो होला, घर लिलाम भयो होला, हरेक कुराले राजनीतिक कारणले मान्छेका चाहिँ व्यापार व्यवसाय बिग्रे। म प्रधानमन्त्रीलाई यो आग्रह गर्छु र तपाईँहरूले ढेँडोलाई लिस्नो लगाउनु भयो नि, यहाँ आएर आए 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 यही ठाउँमा होइन, उताबाट बरन्डाबाट होइन, मैले के भन्थेँ, कालो चस्मा, कालो दारी, कालो टोपी, कालो ऊ है।
हो, तपाईँ मान्छे कालो
मैले के भनेको थिएँ, पछाडि गएर मैले नाम लिनु पर्दैन, सौरभ दाईले के नाम दिनुभयो, सिंह हालेर फोटो पनि आयो है।
हो।
म उहाँलाई भन्न चाहन्न, उहाँलाई अब धेर कति भन्ने। र यहाँ मेसेज पनि आइरहेछन् मलाई अनफलो गर्ने भनेर। मलाई तपाईँहरूको जस्तो किनेको नक्कली फेसबुक, नक्कली अनफलो चाहिँदैन। दुर्गा प्रसाई त्यो रुटिन अफ नेपाललाई एक्लै भारी हुन्छ, एक्लै भारी। फ्रडहरू, यिनीहरू त फ्रड हुन्, मन्त्री बेच्ने, राजदूत बेच्ने। मैले कसरी अनुभव गरेको भने नि दाइ, मलाई सेनाले बोलाइसकेपछि मेरा घरमा भोलिपल्ट लाइन, गाडीका लाइन आयो, कोही 5 करोड दिन्छु भन्ने, कोही 2 करोड दिन्छु भन्ने। ती मान्छे आज त्यहाँ पुगेर मन्त्री भएका छन्।
ल
कुरा भन्नुभयो, मन्त्री हुने लाइनमा छ। मैले नमस्ते भने, मलाई यो सम्पत्ति चाहियो, यस्तो पैसा चाहिँदैन। मलाई सबैभन्दा प्यारो मेरो देशको सभ्यता, मेरो देश, मेरो मुलुक, मेरो परिवार, मेरो नेपाली दाजुभाइ मेरो प्यारो छ। त्यसले गर्दाखेरि म यस्तो पैसामा हिँड्ने मान्छे होइन। म मेरै पैसा अर्काले खाइरहेछ, तपाईँको पैसा मलाई किन चाहियो भन्ने मान्छे हो कि? मेरो कुरा के छ भने, अब म सम्पूर्ण, अब मैले अलिकति यहाँका मेरा नेवार दाजुभाइलाई पनि अलिकति घोच्नै पर्छ, नघोची त आगो पनि बल्दैन।
गुठीमा हाने होइन, गुठीमा हान्नु भनेको के हो तपाईँलाई थाहा छ? 2028 सालमा नयाँ शिक्षा लागू गर्न नपाउँदाखेरि 2028 सालमा राजा महेन्द्रको रहस्यमय हत्या गराएर नयाँ शिक्षा लागू गरेर त्यहाँदेखि रोपेको बिरुवा आज पाक्दैछ, आज फल्दैछ, आज तपाईँहरूको सभ्यतामाथि फल्यो। कुमारीलाई त्यो गर्नु, त्यसरी लखेट्नु, कुमारीलाई लखेटेकै हो नि, त्यो लखेटेको।
लगेर
यिनीहरूले त माफ माग्न पनि पाउँदैन। यिनले के माफ माग्नु राक्षसहरूले दाइ?
हो।
राक्षसहरूले के माफ माग्नु? यिनीहरू त राक्षसी युगका मान्छे हो। कुमारी भनेको त भगवती हुन् नि, देउतालाई त्यो गरेर गएर पठाउनुहुन्छ, त्यो कुमारीको मन रह्यो होला नि। यिनीहरूले माफ माग्दा पनि क्षमा पाउँदैनन् क्या दाइ, यी अपराधी हुन्। हेर्नुहोस् कहाँबाट कहाँ हान्दै रहेछन्। मैले त भनेको यो म अर्को कुरो के छ भन्दाखेरि नि, बालेनको बुवा आमा, बालेनका प्रमाण मसँग छन्, मैले त्यो देखाएका थिएँ नि। बालेनजी हुन्छ नि अहिले, मैले अस्ति भनिनँ मेरो घरमा आउनुपर्छ दुर्गाजी, मैले गल्ती गरेँ भनेर, मसँग त्यस्तो प्रमाण छ। उहाँ कहाँ जन्मिनुभएको, उहाँको बुवा आमा कहाँ जन्मेको, कस्तो खासको चिज छ, त्यो सबै मसँग अपडेट छ। त्यसले गर्दाखेरि नेपालमा बसेर नेपालीहरूको मन जित्ने काम गर्नुहोस् हो। संसारबाट गएर अरू अरू देशमा पनि नेपालीहरू अघि बढेका छन्। अरू देशका मान्छेहरू भर्खर साउथ कताको जन्मेको न्युयोर्कको मेयर भए हुन्छ, पाइन्छ। सच्चा मनले काम गर्नुहोस् न। न्यावा भनेको सभ्यता हो। न्यावा सभ्यताभित्र बस्ने मान्छे सबै त्यो सभ्यताको जात होइन नि, न्यावा भनेको सभ्यता हो। यहाँभित्र संस्कृति हो। यहाँभित्रको कुमारी पूजा गर्नुपर्छ, पशुपतिको पूजा गर्नुपर्छ। त्यसो त यहाँ भएका मठ मन्दिर भत्काएर फ्याँकिदिने, त्यो सभ्यताभित्र बस्नुपर्छ हामीले। त्यसले गर्दाखेरि आज मलाई हिजो धेरै गाली गरेर भन्थे, मैले गाली गरेँ होइन। सुकुम्बासी भनेर मान्छेलाई लखेटिदिने, अब 80 मिटर भनेर अहिले मापदण्ड छैन अरे। हिजो अस्ति जन्मेर इन्जिनियर पढेर आएको मान्छे अहिले मापदण्ड लागू गर्दा हुन्छ? कहिले थियो यहाँ इन्जिनियरको? कहिले थियो इन्जिनियरको समय भनेको 30 वर्ष भयो नेपालमा इन्जिनियर आएको, सिए
अमेरिका सहर पट्टा नलगाउन नौटले बनाएको हामीले यहाँ नेवारहरूले
नौकाले बनाएको। अब यो त इन्जिनियरको नक्सा अनुसार छ नि त, भत्काउँदा भइगयो नि, किन यसलाई चाहिँ टालटुल गर्ने? कस्तो बुद्धि हो? जुन जमानामा जुन कानुन आउँछ त्यो कानुन अनुसार जाउँ न। अब आएकोलाई नक्सा पास गरौँ। हिजो अस्ति नक्सा पास भएको छैन भनेर भत्काइदिने मान्छेको घर, घर भनेको के हो? सपना हो। घरको लागि मान्छेले के गरेको हुन्छ?
जिन्दगी नै अर्पाएको हुन्छ नि त।
त्यो सुकुम्बासी टोलमै पनि नि उनीहरूको मन्दिर छ, पुवाट पूजा हुन्छ, उनीहरूका बुवा बाबुआमा छन्, सुत्केरी हुन खोजेका पेट भएका महिलाहरू छन्। जोइ जोइ गरेर यता र उता गरेर चाहिँ नि सिङ्गम शैलीमा भत्काइदिने। फोहोर भयो भने बनाइदेऊ घर। राजु पाण्डे भनेर जो अहिले चर्चित भएका छन्, गृहमन्त्री हुने अरे। ल गृहमन्त्री नै हो, गृहमन्त्री भयो भने मलाई पक्रिन्छ होला पहिला, पक्ड। खड्गप्रसाद ओलीले त नसकेको तिम्रो यसले के सक्छ र मलाई? होइन, म एक्लै काफी छु तिमीहरूसँग भिड्न। त्यसले गर्दाखेरि म के भन्छु भने यो 80 मिटर जुन लगाउने, 60 मिटर लगाउने जुन छ नि, यो गलत छ। यसरी घर भत्काउन दिइँदैन। गरिबहरूलाई सुकुम्बासीमाथि अरू सुकुम्बासी घरबारविहीन बनाउन दिइँदैन। बरु नेपालभरि भएका सुकुम्बासीलाई यो व्यवस्था परिवर्तन भएपछि एकपल्ट सबैलाई बस्ने व्यवस्था गराइन्छ। किनभने हिजो राजा महेन्द्रले पनि 2022 सालमा 22वटा जिल्लामा त्यतिखेर साउदी कतार दुबई जाने चलन थिएन, हवाईजहाजै उड्दैन थियो होइन। मुङलान भनेर आसाम मणिपुर बर्मा गएका मान्छेलाई बोलाएर 22वटा जिल्लाको सिमानामा भारत र नेपालको बोर्डरमा 2 बिघा जग्गा, एउटा कटहरको रुख, एउटा आँपको रुख बिरुवा, भुइँ कटहरको बिरुवा दिएर राजा महेन्द्रले सबैलाई राखेको हो नि त, राखेको।
दिएर दिएकै हो त, दिएकै
त्यो भिजन चाहिँ राजा महेन्द्रमा रहेछ। अहिलेका नि यी ढेँडुहरू, यी बाँदरहरूमा रहन्छ, भत्काउने मात्रै हुन् यिनीहरू। र म एउटा कुरा के भन्छु भने दाइ, अहिलेसम्म बालेन सिटीमा, बालेन सिटी भनेर नाम दिएको छ, बालेन सिटीमा बालेनले एउटा शौचालय बनाएको छ दाइ, सार्वजनिक शौचालय, एउटा सार्वजनिक शौचालय बनाएको छ।
छैन, हामीले कुरा उठाउने छैन।
एउटा बिजुलीको पोल 5 लाख पर्ला, त्यो सुनको पोल हो र 16 लाखको बजेट बनाएर खाएको छ। यो ढुङ्गा बिछ्याउनेमा मैले कसरी थाहा पाएँ भने नि कमिसन छ भनेर। मेरो पनि भूकम्पले त्यो उ भएर त्यहाँ ढुङ्गा बिछ्याउनु पर्ने थियो, सोध्न जाँदाखेरि भ्याउँदिनँ भनेर भन्यो। किन भनेको नगरपालिकालाई।